आदरणीय दर्शकवृन्द, तपाईलाई नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले 3 करोड नेपाली जनतालाई दिएको यो खुसीको खबर भन्नुभन्दा पहिले एउटा सानो उदाहरणबाट सुरु गरौँ। श्री 3 महाराज चन्द्र शमशेरका पालाका सिपाही रामबहादुरको सुन्दर जुङ्गा देखेर महाराजले सोधेछन्, जुङ्गा किन पालेको तैले? रामबहादुरले जवाफ दिएछ, सरकार गरिबको गहना भनेकै जुङ्गा हो। रामबहादुरको प्रष्ट अभिव्यक्तिबाट उनी प्रभावित भएछन्। महाराजबाट तत्काल हुकुम भएछ, रामबहादुरलाई हवलदार बनाइदिनु। जुङ्गाको प्रतापले रामबहादुर हवलदार भएको हल्ला सिपाहीहरू माझ आगो सरी फैलिएछ। हवलदार बन्ने लोभमा सबै सिपाहीले जुङ्गा पाल्न थालेछन्। सिपाहीको पल्टनले नै जुङ्गा पालेको देखेर महाराजलाई अनौठो लागेछ अनि सोधेछन्, तिमीहरू सबैले जुङ्गा पाल्नुको कारण के हो? सिपाहीहरूले रामबहादुरको उही डायलग सामूहिक रूपमा दोहोर्याउँदै भनेछन्, महाराज गरिबको गहना भनेकै जुङ्गा हो। महाराजले तत्काल हुकुम दिएछन्, यी सबैका जुङ्गा तातो पानी लाएर उखेल्नु। नेपालमा शक्ति र सत्ताको मनोविज्ञान बुझ्न यो सानो संवाद नै काफी रहेको छ। केपी ओली मंगल धुनका साथ चौथो पटक मुलुकको हेडसर हुनुभएको छ। यो साइटमा अमंगल वाच्य उच्चारण गर्नु मानसी भइन। यद्यपि 3 करोड जनताको म्यानेजर भएका नाताले यो अवसर अरू बदल्ने कम आफू बदलिने ज्यादा रूपमा उपयोग हुन सकोस् भन्ने अपेक्षा पक्कै रहेको छ। चौथो प्रधानमन्त्री काल ओलीका लागि सबैको बा बन्न सक्ने अवसर हो। समयले दिएको यो अपूर्व समय अर्को पल्ट आउँदैन। भगवान श्रीरामलाई राज्यारोहणका दिन वनवास जुरेको थियो, तर तपाईलाई सत्ता जुरेको छ। पूर्व प्रधानमन्त्रीको हैसियत बनाउन 4 पटक प्रधानमन्त्री बन्नु पर्दैन। सिंहदरबारमा फोटो झुन्ड्याउने मोहको पनि अब कुनै अर्थ रहेन। जब त्यो फोटोको चिनारी नै समाजमा गुमिसक्छ भने त्यो फोटो निष्प्राण कोलाज हुन पुग्छ। आफ्नो माइनस पोइन्ट बुझ्नु नै जीवनको सर्वाधिक ठुलो प्लस पोइन्ट हो। सम्पत्तिको उत्तराधिकारी जो कोही होलान्, तर कर्मको उत्तराधिकारी तपाई स्वयं हो। शास्त्रले भन्छ, राज्य चलाउने राजाले निद्रामा चेत गुमाउनु हुँदैन। तपाईले राजनीति, कूटनीति, संस्कृति, इतिहास, समाजशास्त्र, अर्थशास्त्र सबै बुझ्नु भएको छ। धेरैलाई थाहा छ तपाई बढीमा 3 घण्टा निदाउनुहुन्छ। रुचिका मान्छेहरू मध्यरात भेट्नुहुन्छ। अरू सुतेका बेला तपाईको सचिवालय अझ बढी सक्रिय हुन्छ। अनुचरहरू तपाईलाई रुचि लाग्ने विषयमा सोडा थपेर सुनाउन लाइन लाग्छन्। कमजोरीमा खेल्नेहरू कानमा सुसाउँछन्। सरकारको 5 वर्षे करार अवधि सकिन लागेका उच्च प्रशासकहरू आफ्नो यात्रा शुभ बनाउन अब भरेदेखि नै आरतीमा हाजिर हुनेछन्। सेना र पुलिसका उच्च अधिकारीहरू बुट टल्काएर बेडरुमसम्म पस्नेछन्। राजसी सम्बोधन गरेर सगुनको फुलसँगै स्वार्थका झुसिलकिरा ह्वार ह्वारी पस्नेछन्। स्वकीयलाई आइफोन टक्र्याएर नुनदेखि सुनसम्म मेसो मिलाउनेहरूको भिडभाड बाक्लिनेछ। स्वार्थ समूहको दबदबा यति बढ्नेछ कि तपाईले औषधि खाने समयको हेक्का पाउनु हुने छैन। उस्तै देखिने मिश्री र फिटकिरीको भेद खुट्याउन सक्नु भएन भने त्यसको दुष्परिणाम देशले भोग्नेछ। राजनीति र उमेरको उत्तरार्धको यो समयमा जति सक्दो धेरै हार्ने प्रयास गर्नुहोस्। उमेर अनुभवले तपाई जति हार्नुभयो मुलुकले उति जित्छ। आफू हारेर अरू जिताउने अभियानबाट मुक्ति, मोक्ष दुवै प्राप्त हुन्छ। त्यसमाथि असली बाले सन्तानसँग जति हार्न सक्यो त्यति गौरव गर्छन्। दैनिक जीवनमा पनि हेरौँ न, छोराले कहिल्यै बा कुरिनन्, तर बा मरेर पनि छोरा कुरिरहेका छन्। यदि इच्छा शक्ति हुने हो भने दलालहरूको साम्राज्य छिमल्ने साहस, सामर्थ्य र अनुभव भएको तपाई उपयुक्त पात्र हो। चाणक्य नीतिले भनेको छ, जहाँ न्याय र कानुनी व्यवस्थाको अभाव छ त्यो देश बिस्तारै बिस्तारै नष्ट हुन्छ। आफ्नो देशसँग द्रोह गरेर अर्को देशसँग मिल्ने व्यक्तिको सर्वनाश अस्वाभाविक छ। यदि मानिसको नियत सही छ भने गलत बाटोले असल गन्तव्यमा पुर्याउँछ। आफू वरपर घुम्ने सुकिला मुकिला होइन, दुःखको टालो सिउँदा सिउँदै सियो हराएका दुखी नेपालीको असली बा बन्नुहोस्। काख हराएका बालकको बा बन्नुहोस्। त्रिशुलीले निलेको बससँगै अस्ताएका स्वजनको बाँच्ने लौरो बन्नुहोस्। पैसा नहुँदा अस्पताल पुगेर मर्नु पर्ने पुलिस र न्यायालयको आँगन पुगेपछि न्याय हराउने प्रवृत्ति विरुद्ध शङ्ख घोष गर्ने कृष्ण बन्नुहोस्। मुलुकको शान्ति सुरक्षामा अरू केही गर्नु परेन। नेपाल यातायातको गाडी चढ्दा यात्रुले खल्ती चोरिएर जोगी हुनुपर्ने अवस्थाको अन्त्य गरिदिनुहोस्। राजनीतिलाई जागिरबाट निरपेक्ष राख्ने अभियानको पहिलो पाइला बनिदिनुहोस्। राजस्व तिर्न घुस खुवाउने परम्परा विरुद्ध बोलिदिनुहोस्। लेखा परीक्षणका नाममा सरकारी कर्मचारीले सरकारी कर्मचारीलाई घुस खुवाउने प्रवृत्ति विरुद्ध खबरदारी ल्याइदिनुहोस्। समग्रमा देश हुन नसकेको देशलाई आफै पद्धतिमा बाँधिएर लयमा हिँडाउने प्रयत्न गरिदिनुहोस्। दलाल तन्त्रका कारण धर्मशाला जस्ता बनेका सिंहदरबारका मन्त्रालयलाई प्राण दिनुहोस्। कार्यालय समय र कार्यालयमा निर्णय गर्ने चरित्रको पुनरागमन गरिदिनुहोस् भने मुलुकले ठूलो गुण मान्नेछ। राजनीति राजनीतिज्ञका लागि मात्र सहज बन्यो भने अरू स्वत कर्मका पुजारी हुनेछन्। राजनीतिको रङ लागेर नेता भन्दा शक्तिशाली बनेका अरू पेसाका मानिसलाई आफ्नै काम कर्तव्यको दायरा बाँध्ने वातावरण बनाइदिनुहोस्। प्रेम सबैलाई बाँड्नुहोस्, तर कार्यालय सहायक र खरिदारलाई गोप्य कोठामा बोलाएर उनीहरूको मन्त्राणमा सहसचिव र सचिवको दोहोलो काट्ने प्रवृत्ति नदोहोर्याइदिनुहोस्। केपी बासँगै यो आग्रह किन भने नुहाउँदा टाउका बाटै पानी खन्याउने हो। अहिलेसम्म ठूलो नेताको गोजीबाट निकालिएको एजेन्डा राज्यको मूल नीति बनेको छ। अब यसरी चल्दैन। आफै प्रमुख भएको प्रधानमन्त्री कार्यालय फाजिल कर्मचारीको अखडा बन्ने गरेको छ। मन्त्रीले रोजेर छोडेका युद्ध हारेको सिपाही जस्ता बनेका त्यहाँका सचिवहरूको मनोबल उच्च बनाउनुहोस् ताकि प्रधानमन्त्री कार्यालय देशको शक्तिशाली ऐना बनोस्। कर्मचारी भित्रका अब्बल कर्मचारीलाई त्यहाँ जाने भोग जागोस्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सामर्थ्य नै प्रधानमन्त्रीलाई सफल बनाउने भएपछि सल्लाहकारको अरुङ थपेर अर्थतन्त्र चोइट्याइने काम बन्द गरौँ। राम्रा कामका लागि कोसँग सल्लाह लिनुपर्छ र आफ्नै विवेक र मानस नै काफी छ नि। पुनित कामका लागि छोरी कुटेर बुहारी तर्साए केही फरक पर्दैन। प्रधानमन्त्रीकै सचिव अर्थात् मुख्य सचिव व्यतिथिको अभियोगमा जागिर गुमाएका बेला प्रधानमन्त्री बन्नुभएको छ। इतिहास पल्टाउनुहोस् त, चन्द्रबहादुर थापा जस्ता मुख्य सचिव थिए जसले 10 बजेपछि सिंहदरबार बस्ने कर्मचारीलाई पूर्णतः बन्देज लगाए। 10 बजेको सरकारी उर्दीको घन्टीले चन्द्र घन्टीको उपमा पायो। उनैले कथेको हरियो वन नेपालको धन नारा अहिले पनि जन जनमा स्थापित रहेको छ। घरबाट पैदलै अफिस जाने उनी व्यक्तिगत काम गर्नु पर्यो भने कार्यालयको बिजुली बत्ती निभाएर मैनबत्ती सल्काउँथे। हो, अर्को चन्द्रबहादुर उत्पादन गर्नुहोस्। आफूभन्दा तलका यसरी काम दिनुहोस् कि चलखेल गर्ने समय नै नहोस्। चौथो कार्यकालमा यदि निष्पक्ष एम्पायर बनिदिनु भयो भने राजनीतिमा गोल गर्ने थुप्रै रोनाल्डो र मेसी जन्मिनेमा दुई मत छैन। कमजोर मानिसले बदला लिन्छ, बलियो मानिसले माफी दिन्छ, बुद्धिमान मानिसले भुलिदिन्छ। त्यसैले प्रतिशोधको आगोलाई अनुभवको पानीले निभाउने कोसिस गर्नुहोस् बा। बाटोमा हिँड्ने हरेक कुकुरलाई ढुङ्गा हान्दै हिँड्ने हो भने बालुवाटार बालकोटको दूरी कठिन हुन्छ। बारदली राजनीतिलाई जति सक्दो अप्रिय सपना ठानेर बिर्सिदिनुहोस्। सधैँ सोच्नुहोस्, मौसम चिसो भएपछि सुकेका पात पनि काममा आउँछन्। ढाड सधैँ बलियो राख्नुपर्छ। प्रचण्डको भक्कानिएर त्यसै भनेका होइनन्। राजनीति पनि सोचेको बाटो हेर्दैनन्। याद राख्नुहोस्, प्रेमभन्दा सिन्दुर बलियो हुन्थ्यो भने हरेक मन्दिरमा कृष्णसँग राधा नभएर रुक्मिणी हुन्थिन्। कुनै दिन मान्छेले साबित गरेको थियो समय बदलिन्छ। अहिले समयले साबित गरिदियो मान्छे बदलिन्छ। देशमा 20 वर्षको पढाइबाट प्राप्त प्रमाणपत्रभन्दा महिना दिनमा निस्कने पासपोर्ट शक्तिशाली सिद्ध भएको अवस्थामा सरकारका एजेन्डा त्यता मोडिनुपर्छ। जुत्ताको तलुवा चाटेर भन्दा जुत्ता घोटेर बनाएको पहिचानलाई राज्यले प्रमाणीकरण गरिदियोस्। राज्यको तलबधारी राजनीतिक नियुक्तिको हकदार बनेको समाचार नदोहोरिउन्। समर्थक होइन आलोचक बटुल्नुहोस्। प्रशंसामा विनयी हुनुहोस्, आलोचनामा गम्भीर बन्नुहोस्। कुरा काट्ने भन्दा विचार साट्ने चौतारीका रूपमा बालुवाटारको सरकारी निवासलाई रूपान्तरण गर्नुहोस्। बाढी र पानीमा छवि देखिन्छ। पानी स्वच्छ भयो भने चित्र, बाढी मधुर भयो भने चरित्र अब्बल बन्छ। सत्यको ढोका यति सानो हुन्छ कि उपस्थित हुनु अघि शिर झुकाउनु पर्छ। अभिमानले भन्छ कोही चाहिँदैन, अनुभव भन्छ मौकामा धुलो पनि काम लाग्छ। कसैको अपमान गर्नु भनेको आफ्नो सम्मान गुमाउनु पनि हो।
ज्यादा समझदार र मूर्ख दुवै उस्तै हुन्। यिनीहरूले कसैलाई सुन्दैनन्। तपाईको एउटा सोचले असल भविष्य निर्धारण गर्छ। राज्यको तहमा बस्दा 1 रुपियाँको कुरा गर्दा 3 करोडको दबाब सम्झनुपर्छ। झुटमा आकर्षण, सत्यमा स्थिरता हुन्छ। अनुभव जस्तो ठुलो विद्यालय संसारमा अर्को छैन।